हुन त भारतमा बस्दै गरेको लगभग 14-15 वर्ष जति भइसक्यो मलाई पनि। दिल्ली बसेकै समेत लगभग 10-12 वर्ष जति भयो। तर यी भारतीयहरूको जुन व्यवहार छ यो मलाई पटक्कै मनै पर्दैन। यहाँ बस्ने मन कति छैन, तर पनि परिस्थिति छ, नबसी नहुने अवस्था भएका कारणले मात्रै यहाँ बसिराखेको छु। तर मलाई यिनीहरूको व्यवहार, यिनीहरूको जुन किसिमको यिनीहरूको यो भारतीयहरूको इन्डियनहरूको व्यवहार छ यो पटक्कै मनै पर्दैन मलाई। अस्ति जम्मु कश्मीरको पहलगाम भन्ने ठाउँमा एउटा आतंकी हमला भयो, जसमा एकजना नेपालीको पनि मृत्यु भएको थियो। त्यो आतंकी हमलालाई लिएर टोटल्ली रूपमा चाहिँ पाकिस्तानलाई दोषी बनाइदियो यिनीहरूले। त्यो आतंकी हमलाको टोटल्ली दोष भनेको पाकिस्तानलाई दिइराखेको छ यो इन्डियन सरकार र यहाँको पब्लिकहरूले। यहाँको पब्लिकहरू पनि यति गवार लाग्छ मलाई, जे कुरा मिडियाले भनिदियो, जे कुरा मोदी सरकारको तर्फबाट भन्यो, त्यो कुरा चाहिँ 100मा 100 सही हो भन्ने टाइपको एकोहोरो दिमाग भएका देशीहरू लाग्छन् मलाई। पाकिस्तानले स्पेसल ती आतंककारीहरूलाई स्पेसल ट्रेनिङ दिएर ल जाऊ तिमीहरू भारतमा गएर हमला गर भनेर थोरै पठाएको होला यार। भारत सरकारले बोर्डरमा आफ्नो सुरक्षा व्यवस्था चाहिँ दह्रो बनाउन नसक्ने अनि पाकिस्तानलाई दोष दिने। ल मानौ कि ती आतंककारीहरू जो थिए ती पाकिस्तानबाटै आएका थिए। यदि ती पाकिस्तानबाटै आएका थिए भने तिनीहरू कुन बाटो भएर आयो, कुन बाटो भएर आए, तिनीहरूले बोर्डर चाहिँ त्यत्रो हात हतियारहरू लिएर बोर्डरमा कसरी क्रस गर्यो होला? यो कुरा यहाँको पब्लिकले पनि बुझ्नु पर्थ्यो। यहाँ पनि नाराबाजी गरेको छ, पाकिस्तान मुर्दाबाद, इन्डिया के अरे भारत जिन्दाबाद, भारत माता की जय, यही मात्र कुरा छ, योभन्दा अरू केही पनि छैन। अर्को कुरा, जस्तो सुरु सुरुमा म इन्डिया आउँदाखेरि यहाँ कस्तो हल्ला सुनिन्थ्यो भने जम्मु कश्मीरमा चाहिँ पाकिस्तानको र इन्डियाको लडाइँ भयो भन्ने कुरा सुनिन्थ्यो। त्यति बेला मलाई लाग्थ्यो यार पाकिस्तानीहरू पनि कस्तो नराम्रो मान्छे रहेछन्, जहिले पनि इन्डियनहरूसँग लफडा गरिराखेको छ, इन्डियाको आर्मीमाथि आक्रमण गरिराखेका छन् भन्ने जस्तो लाग्थ्यो। जब म नेपालदेखि इन्डियादेखि नेपाल, नेपालदेखि इन्डिया आउने जाने क्रममा जुन किसिमको हरकत नेपालीमाथि यी भारतीय पुलिसहरूले गरेको देखेँ मैले, तब मलाई लाग्यो यही कारणले होला पाकिस्तानले पटक पटक यहाँको पुलिसमाथि, आर्मीमाथि, यहाँका पब्लिकहरूमाथि आक्रमण गर्ने यही कारणले होला जस्तो लाग्यो। तपाईहरूलाई थाहा होला, हामी इन्डियाबाट नेपाल जाँदै गर्दा हामीलाई अनेक थरीका उपाय लगाएर हाम्रो कसुर देखाउने अनि हामीबाट पैसा असुली गर्ने, नभए कुटपिट गर्ने, यस्तो प्रवृत्ति त यो इन्डियन पुलिसहरूको छ नि त हाम्रो नेपाल बोर्डरमा। इन्डियन आर्मीको तर्फबाट पनि नेपालको सिमाना मिच्न खोज्ने, मिचिराखेको अवस्था हामीले देखिराखेका छौँ। यस्तै अवस्था त्यो साइडतिर, त्यो पाकिस्तानसँग जोडिएको सिमानाहरूमा पनि यिनीहरूले यस्तो हरकत गर्छन् होला। त्यस कारणले उनीहरूले हाम्रो जस्तो नेपालीको जस्तो चुपचाप ल ठिक छ यार यिनीहरूसँग हामीले चल्नु हुँदैन भनेर चुपचाप त रहँदैनन् होला। हामी त चुपचाप लाग्छौँ नि त। जस्तो बोर्डरमा हामीलाई पुलिसले कुटपिट गर्न खोज्दा हामी 100-200 रुपियाँ दिएर भए पनि यहाँबाट पिछा छोड्नुपर्छ, यिनीहरूबाट निस्कनुपर्छ, हामीले यहाँ ज्यादा बोलेर काम छैन भनेर सोध्छौँ हामी। तर उनीहरू त त्यसको त्यो 200 रुपियाँ पनि किन दिने यिनीहरूलाई भन्ने टाइपले प्रतिकार गर्छन् होला। त्यो हिसाबले त्यहाँ सिमानामा लफडा हुन्छ होला। र अर्को कुरा, इन्डियामा जति पनि आतंकी हमलाहरू हुन्छन् यसको टोटल्ली दोष चाहिँ इन्डियन सरकारले पाकिस्तानलाई लगाउँछ, किनभने आफ्नो सुरक्षा व्यवस्था दरिलो बनाउन सकेका छैन। पब्लिकहरूले यो सरकारले चाहिँ सुरक्षा बलियो बनाउन सकेन, सुरक्षा व्यवस्था राम्रो गर्न सकेन भन्ने कुरा सरकारमाथि औँला उठाउँछन् भन्ने तरिकाले आफू चोखिनको लागि पाकिस्तानलाई दोष दियो। पब्लिकहरूले पनि त्यही कुरा मान्छ, हो पाकिस्तानले नै आक्रमण गरेको, आक्रमण गराएको हो भन्ने कुरा गर्छन्। उनीहरू सरकारलाई दोष दिँदैनन्, त्यो पाकिस्तानलाई दोष दिन्छन्। यस्तो प्रवृत्ति यो भारतको छ। भारतभित्र पनि कतिपय मर्डरका केसहरू छन्, कतिपय ठुला ठुला घटनाहरू भइराखेका छन्। यसमा पनि खासै भारत सरकारको सुरक्षा व्यवस्था त्यति राम्रो छ जस्तो मलाई लागेन। र यिनीहरूको यहाँको पब्लिकको व्यवहार पनि यिनीहरू आजाद भयौँ भन्छन्, तर यिनको मानसिक रूपमा चाहिँ अझै यिनीहरू आजाद छैनन्। ठुलाको खुट्टै ढोग्ने, आफूभन्दा सानो मानेका मान्छेहरूलाई चाहिँ जति हुच्याउन सकिन्छ, जति च्याप्न सकिन्छ, जति त्यो मान्छेलाई शोषण गर्न सकिन्छ त्यो मान्छेमाथि, त्यो गर्ने कुराहरूमा यिनीहरू एक इन्च पनि पछि पर्दैनन्। त्यसकारण म यो इन्डियन मान्छेहरूलाई म पटक्कै मन पराउ, मलाई मनै लाग्दैन, मनै पर्दैनन्। तर के गर्ने, बाध्यता छ, नबसी नहुने अवस्था छ, त्यस्तो छ साथीहरू। बाँकी जतिजना इन्डियातिर बसिराख्नु भएको छ, तपाईँहरूलाई के लाग्छ प्रतिक्रिया चाहिँ कमेन्टमा राखिदिनु होला।